पो बन्ने भयो त ताल है। ल धिन घिनताङ धिनताङ धिनताङ हाने नि हुन्छ है। यहाँ घिनताङ भन्दा धिनताङ राम्रो त मैले धिनताङ हानिरहेको छु, केही फरक पर्दैन। यो गऱ्यो भने घिनताङ हुन्छ, यो जोड्यो भने धिनताङ हुन्छ है। ल ठिक छ नि, मैले त सरी है देखिएन कि मादल। ल दर्शकवृन्द नमस्कार, यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म हार्दिक स्वागत गर्छु। र आज चाहिँ नवीन ख्याली 5 हैन, यो ख्यालीका नयाँ नयाँ जुन प्याटर्नहरू दिने क्रममा यो पछिल्लो श्रृङ्खलाको यो पाँचौँ श्रृङ्खलामा म आइपुगेको छु। आजको चाहिँ अलि रोचक पनि छ, अलि आकर्षक छ। हुन त सबै प्याटर्नहरू आफैमा राम्रा नै हुन्, महत्त्वपूर्ण नै हुन्, तर यो अझै एक्स्ट्रा छ कि भन्ने मलाई लाग्छ। यसलाई चाहिँ बोल हेर्नु होला, धिन घिन ताङ घिन ताङ टक्क टट कत्त ताङ, यसरी चाहिँ रिड गर्नु होला है। धिन घिन ताङ, यहाँ दुई हान्ने, धिन ताङ टक्क टट कत्त ताङ, त्यहाँनिर ताङ है, यसरी चाहिँ रिड गर्नु होला। अब यसमा बोलहरू यो हेर्न चाहिँ पऱ्यो फेरि होइन, फेरि यसो धिन त धिन, अब कोही नयाँ साथीहरू पनि होला हुनु होला, पुरानो साथीहरूलाई जति रिपिट गर्यो त्यति राम्रो पनि हुन्छ। एकचोटि हेरौँ, यो घिन भयो क्या अरे होइन, यो बन्द भनिन्छ, यसलाई खुल्ला भनिन्छ, यसो गरेर खुल्ला भयो, यो बन्द बन्द मानिन्छ, भाषा हो होइन। त्यो हिसाबले यो घिन भयो, यसैलाई मैले यताको त थपिदिएँ। घिन घिन बजिरहेको थियो, घिन भन्ने त्यो रहेछ, त्यही घिनमा अब मैले चाहिँ के गरेँ, त थपिदिएँ भने के भयो, घिन, यसरी सँगै घिन बज्यो, यो थपेँ धिन धिन धिन। अहिले हेर्नुहोस् त के बजिरहेछ, धिन धिन बजिरहेछ, यो अहिले के बजिरहेछ, घिन घिन, सम्झिनु है। यो एउटा हातले हानिराख्यो बेसतिर भनेको, यतातिर हान्यो भने तपाईँको चाहिँ घिन घिन हुने रहेछ, यसमा यो त मिसियो भने धिन धिन हुने रहेछ। कहिलेकाहीँ हुन्छ नि दुईवटा फला मिसियो भने अर्कै नाम बन्छ नि, हो त्यस्तो चाहिँ हुने रहेछ भनौँ न हिसाबले मिठो साउन्ड। अब ताङ तपाईँलाई थाहा छ, यसको पनि यसो गरेर बन्द भयो, यो खुल्ला भयो, यो पनि हेर्नुहोस् है, यो आँता छ नि, यो चोरी औँलाले हान्ने देखिया छ नि होइन, चोरी औँला यो भयो, यसो गऱ्यो भने ट हुन्छ गरी बन्द, खुल्ला आयो भने ताङ हुन्छ है। अब त्यही हो, अरू के छ यहाँ? अब यो अब ताङ पनि चिनियो, एउटा ट भन्ने रहेछ, ट भनेको यही अघि बन्द गऱ्यो भने ट, क भनेको त्यही। अब हेर्नुहोस् है, यसलाई यो खुल्ला थियो, यसलाई चाहिँ छिटो बजाउने, यसलाई ख नै हो, तर ट ख उच्चारण गर्न गाह्रो हुने हुनाले लगभग उही होइन, उही कण्ठे उही स्थानकै एउटा कलाई हल्का होइन अल्पप्राणी बनाएको क है यो। अब यसरी चाहिँ ट क आयो है, के रहेछ, ट अनि क अनि त ट, त यो हो के अरे, तत्को त मात्र एउटा मात्र लिने होइन, त अनि ट अनि क त, यो क अनि त त यही भयो, अनि ताङ यही भयो, केही समस्या छैन है। अघि नै भनेको कुराहरू हुन्। अब यहाँ चाहिँ भए अनुसार मैले सबै बताए जस्तो लाग्छ, हेर्नुहोस् है। अब यहाँ यस्तो पो बन्ने भयो त ताल है। ल धिन घिनताङ धिनताङ धिनताङ हाने नि हुन्छ है। यहाँ घिनताङ भन्दा धिनताङ राम्रो त मैले धिनताङ हानिरहेको छु, केही फरक पर्दैन। यो गऱ्यो भने घिनताङ हुन्छ, यो जोड्यो भने धिनताङ हुन्छ है। ल ठिक छ नि, मैले त सरी है देखिएन कि मादल। ल अब देखियो होला। ल।
भिडियोलाई तपाईँहरूले बुझेर आफ्नो तरिकाले अभ्यास गर्न सक्नुहुन्छ, हैन। यस्ता अभ्यासहरू यो टक्क तट यो मिसाएर गर्दाखेरि मादल अलिकति फराकिलो, मादल त्यस्तो एकदमै कम दायरा भएको अनि यसको चाहिँ यो बोलका मात्राहरू धेरै कम भएको बाजा पनि होइन, हैन। यसका त बोलको सम्भाव्यता त अझ धेरै हुन्छ, किन यसको त कतिपय बाजाहरू जो हामी भन्छौँ अब त्यसमा चाहिँ एक खालको ट्रेन्ड बसेर विभिन्न कुराहरू भए, तर मुख्य आधारभूत बोलहरू त यसका बढी हुन्छ। आधारभूत बोल यदि बढी हुन्छ भने त्यसका सम्भाव्यता मिश्रित बोलहरू त यसै पनि बढी हुन सक्छन्। त्यही हो कि हामीले यसलाई अभ्यास गरेर विभिन्न नयाँ नयाँ प्याटर्नहरूलाई प्रचलनमा ल्याएर, हैन, हामीले चाहिँ फरक फरक नयाँ प्याटर्नहरू सिर्जना गरेर मादलको सम्भाव्यतालाई फराकिलो बनाउन सकियो, मादलको दायरालाई पनि थप फराकिलो बनाउन सकियो, यसको क्षेत्र विस्तार गर्ने, यसको क्षमता विस्तार गर्ने काम हामी मादल प्रेमी, हामी अब भनौँ नेपाली सङ्गीत प्रेमी सबैलाई चाहिँ हामीले चाहिँ आफ्नो आफ्नो तर्फबाट गरिराखेकै छौँ। कहिले सुदूरपश्चिमतिर आफ्नै खालका प्याटर्नहरू होलान्, होइन, अब तपाईँको चाहिँ यहाँ मध्य भागतिर आफ्नै होलान्, होइन, पूर्वतिर आफ्नै खालका प्याटर्नहरू होलान्। अब दोहोरी साँझहरूमा विभिन्न खालका अभ्यासहरू हुँदै नयाँ नयाँ सिर्जनाहरू गर्दै जानुभएको होला कलाकारहरूले। यसरी चाहिँ अलिकति यसले चाहिँ विस्तृत रूपमा अगाडि जान पनि सहयोग हुन्छ। यस्ता प्याटर्नहरू तपाईँहरूले गरी पनि राख्नुभएको होला र यदि नयाँ आवश्यक हुने साथीहरूलाई यो उपयोगी होला भन्ने मैले अपेक्षा राखेँ। र अहिलेलाई चाहिँ अलिकति थोरै यो बिदा हुनु अगाडि यो चाहिँ कृपया प्रतिक्रिया जनाएर अब के कस्तो भइराखेको छ, होइन, यहाँ केही नबुझिएको भनेर भनेपछि पहिला नदेखिएको भन्नुभएको थियो कतिपय साथीहरूले, र अहिले फेरि अलिक देखिने गरी पहिलाभन्दा अलिक देखिने गरी मादल त्यसरी सेट गरेको पनि छु। तपाईँहरूको प्रतिक्रियाका आधारमा अवश्य पनि म सुधार गर्दै जानेछु। अब चाहिँ नयाँ साथीहरू हुनुहुन्छ भने पनि सुरुवाती चरणका कतिपय स्टेपहरू 10 स्टेप 17 स्टेप्सहरू भन्नेहरू छन्, ती कुराहरू पनि यहाँ मादलका धेरै नै प्याटर्नहरू, धेरै नै कटिङहरू, होइन, के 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 राख्दै आइएको छ। मादलको त एकदमै यसमा चाहिँ बढी नै भए भिडियोहरू, अझै यसमा चाहिँ मादलको बारेमा म धेरै धेरै राख्दै पनि जान्छु। एक हिसाबले यो च्यानल बढी मादल केन्द्रित जस्तो देखिएको छ, पछि अन्य कुराहरू पनि बिस्तारै छिटफुट रूपमा जोडौँला, होइन। नयाँ साथीहरूले कृपया यसलाई चाहिँ सब्सक्राइब गर्न नछुटाउनुहोला, अनि त्यसपछि प्रतिक्रिया पनि जनाउनुहोला, अनि त्यस्तै फेरि बेल आइकन थिच्नु पनि नछुटाउनुहोला। र आजको चाहिँ यो म्युजिक डिस्सिमिलर युट्युब च्यानलको नवीन ख्याली 5 भन्ने जुन चाहिँ आजको यो श्रृङ्खला छ, यो चरणबाट भनौँ एउटा श्रृङ्खलाको एउटा चरण भनौँ, एउटा यो कक्षाबाट मलाई बिदा दिनुहोस्। फेरि अर्को श्रृङ्खला लिएर अवश्य आउनेछु। धन्यवाद, नमस्कार।